Jagdamba Steel presents CNI Nepal Nirman 2073, a new beginning.
नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम नेपाल निर्माणमा। हिमालय टेलिभिजनले प्रत्येक वर्ष नेपाल निर्माण टाइटल राखेर एउटा इभेन्ट आयोजना गर्दै आइरहेको छ र यसैको तेस्रो संस्करण अब यही असार 10 र 11 गते होटल सोल्टीमा आयोजना हुन गइरहेको छ। विभिन्न विषयवस्तुलाई राखेर नेपाल निर्माणमा अब हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने विषयमा हामी विभिन्न व्यक्तित्वहरूसँग प्यानल डिस्कसन गर्ने गर्छौँ। कार्यक्रम गर्नुभन्दा अगाडि हामीले जुन विषयवस्तुहरूलाई नेपाल निर्माण अन्तर्गत डिस्कसनमा राखेका छौँ तिनै विषयमा केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। नेपाल निर्माण 2073 अ न्यू बिगिनिङ अन्तर्गत आज हामी वातावरणको विषयलाई जोड्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष सहजमान श्रेष्ठजी हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्ते सुषमाजी, धन्यवाद यहाँले मलाई सम्झिनुभयो।
हजुर हजुर, अब हामी जहिले पनि कुरा गरिरहँदा आफ्नो बारेमा होस्, आफ्नो समाजको बारेमा होस्, परिवारको बारेमा होस् त समग्र राष्ट्रको विषयमा हेर्दा पनि झट्ट सरसफाइले मानिसको कस्तो छ व्यवहार अथवा स्वभाव भनौँ, देशको पनि पर्यटक माझ एउटा राम्रो छवि बनाउँछ। अर्को कुरा सरसफाइ वातावरण भन्ने विषय यस्तो हो जसले हाम्रो प्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यसँग सरोकार राख्छ। यो विषय थाहा छ हामीलाई र पनि हामी किन यति धेरै लापरवाह बनिरहेछौँ त?
यसमा यो तपाईँले यो नेपाल निर्माण न्यू बिगिनिङ भन्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रममा जुन विषय उठाउँदै हुनुहुन्छ त्यो विषय चाहिँ तपाईँले भन्नुभयो जस्तै सबैलाई थाहा छ, तर त्यो थाहा भएर पनि त्यसको तुरुन्तै चाहिँ केही किसिमले कोही पनि व्यक्ति अथवा चाहिँ कुनै पनि समाज अथवा चाहिँ कुनै पनि देशलाई चाहिँ इम्प्याक्ट परेको छैन जस्तो लाग्ला, तर वातावरणले चाहिँ धेरै अगाडिदेखि पछाडिसम्म पनि यसले चाहिँ इम्प्याक्ट पारेर आउँछ, चाहे त्यसले नेगेटिभ होस् चाहे पोजिटिभ होस्। उदाहरणको लागि तपाईँलाई म एउटा उदाहरण दिन्छु। यदि अहिले हामीले देश निर्माणको कुराहरू गर्दाखेरि जलस्रोतको कुरा गर्छौँ। जलस्रोत वातावरणीय, यदि हामीले वातावरण विनाश भयो भने त्यो जलस्रोत जुन जलस्रोत भनेर हामी भनिरहेछौँ त्यो जलस्रोत नभएर खडेरी पनि हुनसक्छ। र अहिले जुन ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेछ, त्यो हाइड्रो पावर प्रोजेक्टहरू अहिले जुन किसिमले सोचिएको छ पानी त्यसरी बहन्छ भनेर सोचेका छौँ, तर यसले चाहिँ जलवायु परिवर्तन अथवा चाहिँ ग्लोबल वार्मिङको कन्टेक्स्टमा वातावरणीय विनाशका कुराहरू आउँदाखेरि यदि चाहिँ त्यो जुन किसिमले बहनुपर्ने पानी हो त्यो किसिमले बहेन भने चाहिँ हाम्रो यो हाइड्रो पावरहरू के हुन्छ त? हामी आफैले आफूलाई प्रश्न गरौँ। धेरै अगाडि चाहिँ अमेरिकनहरूले पनि के भन्थ्यो भने यो वातावरणीय कुराहरूमा चाहिँ तिमीहरू अलिक सेन्सिटिभ हुनुपर्छ भन्दाखेरि सो what भन्थे कि, तर अहिले आएर सबै देशले चाहिँ के एउटा रियलाइजेसन गरेको छ भने हामीले यो कुरा चाहिँ साह्रै नै संवेदनशील भएर सम्बोधन गर्नुपर्छ। यदि हामी बाँच्नु छ भने, यदि हाम्रा सन्ततिलाई बचाउनु छ भने, यदि चाहिँ यो विश्वलाई नै बचाउनु छ भने वातावरणीय कुराहरूलाई, वातावरण विनाशलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ र वातावरणीय कुराहरूमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ सबैले चाहिँ मनन गर्न थालेको छ। कार्यान्वयनको कुराहरू आयो। कार्यान्वयनको पक्षमा तपाईँले भन्नुहोस् विकास चाहिन्छ, तर दिगो विकास चाहिन्छ। क्षणिक विकासले न तपाईँलाई पछिसम्म तपाईँको जीवन अगाडि बढाउनलाई यसले तपाईँलाई साथ दिन्छ, न चाहिँ कुनै पनि समाज कुनै पनि देशलाई चाहिँ यसले उत्थान गर्न मद्दत पुर्याउँछ। त्यही भएर दिगो विकासको कुरा हामीले गर्नुपर्छ र जरुरी पनि छ।
अब यहाँनिर हामी यो जुन इभेन्ट गर्न गइरहेका छौँ नेपाल निर्माण 2073 अ न्यू बिगिनिङ भनिएको छ। अब भूकम्पपछिको प्रभाव अत्यन्तै छ, त्यो अझै पनि पुनर्निर्माण नहुँदा अथवा त्यसबाट प्रभावितहरूको जनजीवन अझै पनि कष्टकर छ। तर अब हामी लाग्छौँ नेपाल निर्माण भन्ने बित्तिकै भौतिक पूर्वाधार निर्माण त्यो मात्रै हो त, वातावरणको कुरा एकदमै जोडिएर आउँछ।
हो,
त्यो सँगै अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको छवि राम्रो बनाउन र व्यक्तिगत रूपमा आफ्नो आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य, समाज र राष्ट्रकै हितको लागि वातावरण विनाश रोक्नको लागि यहाँनिर गर्नै पर्ने त्रुटि चाहिँ कहाँ छ त? अब
हामीले चाहिँ के सोच्नु पर्यो भने एउटा अहिले कन्सेप्ट छ ग्रिन रिकभरी एन्ड रिकन्स्ट्रक्सन, हरित पुनरुत्थान तथा पुनर्निर्माण कार्यक्रम। भनेपछि ग्रिन रिकभरी भन्दाखेरि तपाईँले अहिले भएका हाम्रा जुन प्राकृतिक स्रोतहरू छ त्यसलाई मात्र दोहन गर्ने होइन। अब तपाईँले जुन किसिमका पहिला भौतिक पूर्वाधारहरू क्षति भएको छ त्यो क्षति भएको पूर्वाधारबाट केही कुराहरू त निस्किन्छ नि।
जस्तै उदाहरणको लागि काठ भनौँ, त्यहाँ चाहिँ इँटाहरू निस्किन्छ होला, त्यहाँ अरू धेरै कुराहरू निस्किन्छ होला। र गाउँघरमा चाहिँ अहिलेको यो हरित पुनरुत्थान भन्ने जुन एउटा हाम्रो कन्सेप्ट छ त्यसलाई चाहिँ हामीले सशक्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। केही नभए पनि 60% हाम्रो जुन डेब्री जुन ऊ छ त्यो जुन हामीले चाहिँ के अरे भत्किसकेको छ, भग्नावशेष छ, त्यसबाट चाहिँ हामीले 60% मात्रै हामीले त्यो चाहिँ रियुज गर्न सके पनि देशका धेरै प्राकृतिक स्रोत त हामीले बचाउन सक्यौँ नि। भनेपछि यस्ता कन्सेप्टमा चाहिँ हामीले हाम्रो नेपाल निर्माणलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने साँचो अर्थमा हामीले दिगो रूपमा चाहिँ नेपालको विकास र नेपाललाई चाहिँ निर्माण गर्ने सङ्कल्प जुन गरिरहेका छन्, जसले पनि गरेका छन्, हामीले पनि गरिरहेका छौँ भने यो चाहिँ एउटा न्यू बिगिनिङ हुनसक्छ र तपाईँहरूको स्लोगानले पनि त्यही भन्छ।
हजुर हजुर। अब यहाँनिर सबै कुरा जहाँ जे जस्तो विकास भए पनि त्यो प्रत्यक्ष वातावरणसँग जोडियो होइन, किनभने जलस्रोतको कुरा गरौँ, जलस्रोतको विकास गरौँ, त्यहाँनिर पानीको कुरा आइहाल्छ होइन। अब अहिले थुप्रै वैकल्पिक ऊर्जाका कुराहरू छन्, त्यो पनि प्रकृतिसँग जोडिएर आउने कुराहरू नै भए। अब ठुला ठुला निर्माणहरू पूर्वाधार बन्छ भने ढुङ्गा, इँटा, माटो, बालुवा जहाँ जे जसरी आए पनि त्यो वातावरणसँगै जोडिएको कुरा आए। त्यसमा कतिको आम नागरिक सचेत छ त? किनभने मानिसले लगानी गर्छ, एउटा व्यावसायिक रूपमा पनि यो इन्भाइरोमेन्ट युज भइराखेको छ। अब मेरो एउटा घर बनाउने सपना छ भने त्यहाँ पनि मैले वातावरणबाट नै त्यो कुराहरूलाई लिएर नै एउटा आफ्नो सपना पुरा गरिराखेको छु क्या। यहाँनिर अब त्यसको विकल्पहरू के के हुन सक्छन् भनेर कसरी अध्ययन खोजी, तपाईँ एउटा रिसर्चमा पनि हुन्छ, जस्तो यहाँहरूले नेपाल वातावरण पत्रकार समूहले विभिन्न ठाउँमा कसरी काम भइरहेछ, देशमा मात्र होइन बाहिर पनि, त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, के छ बाहिर र हामी कहाँनिर चुकेका छौँ, फरक के छ?
बाहिर धेरै इनोभेसनहरू भएको छ होइन, धेरै किसिमका के अरे यो वैकल्पिक ऊर्जामा चाहिँ हामीले धेरै रिसर्चहरू भएको छ बाहिर, तर यहाँ पनि छिट्टै आएको छ। जस्तै उदाहरणको लागि सौर्य ऊर्जाको कुराहरू गरौँ हामी, अनि जस्तै गरेर इम्प्रुभ कुक स्टोभ, जस्तै दाउरा हिजो चाहिँ 100% दाउरा कन्ज्युम गरेर हामी चाहिँ भात पकाइरहेको छौँ भने आज त्यही क्वान्टिटी भात दाल तरकारी पकाउनलाई चाहिँ हामीले त्यसको 20% मात्रै हामीले रियुज गर्दा पनि त्यही किसिमको प्रडक्ट चाहिँ आउटपुट दिन्छ। त्यस्तै गरेर अरू धेरै वैकल्पिक ऊर्जाहरू, गोबर ग्यास प्लान्टहरू होइन, बायोग्यासका कुराहरू, त्यस्तै गरेर कुनै पनि के अरे जलकुम्भीबाट चाहिँ बनाएका इनर्जीहरू, फोहोरबाट चाहिँ बनाइएका के अरे प्रड्युस गरेका इनर्जीहरू, यी यस्ता वैकल्पिक स्रोतहरू पनि धेरै छन्। तर वैकल्पिक स्रोत मात्रै पनि सोल्युसन चाहिँ होइन। हामी त अल्टिमेटली ऊर्जा त हामीले प्रयोग गर्छौँ, तर ऊर्जा प्रयोग गर्नु भनेको चाहिँ वातावरणसँग धेरै नजिक भएको विषयवस्तु हो। भनेपछि वातावरणीय कुरामा चाहिँ हामीले कसरी न्याय दिन सक्छौँ त भन्दाखेरि अघि मैले एउटा कुरा गरेँ, जलस्रोतको कुरा। सबै अब यहाँ भएका अलिकति धनी मान्छेहरूले त सेयरमा लगानी गरेका छन् होइन, जलस्रोतको अझ विशेष गरेर त जलस्रोतमा लगानी गरेका छन्। त्यो जलस्रोतको सेयर लगानीको उहाँहरूको जुन लगानी छ नि, यदि वातावरणीय विनाशले गर्दा त्यो जलस्रोत जुन के अरे यो हाइड्रो पावर छ, त्यो हाइड्रो पावर चाहिँ उहाँहरूले चाहिँ हाइड्रो पावरमा गरेको लगानी चाहिँ प्रतिफल त उहाँहरूले आफूले सोचे जस्तो पाउन नसक्ने हुन्छ नि, अथवा चाहिँ पाउनै नपाउने पनि हुनसक्छ। भनेपछि त्यतातिर सचेत हुनु पर्यो। जस्तै अहिले आएर काठमाडौँमा आएर के अरे पानी खान पाइएन भने काकाकुल गर्नुहुन्छ, त्यसको अल्टरनेट प्रोएक्टिभनेस त आफूले पनि देखाउनु पर्यो नि। के भन्दाखेरि हामीले जुन यो आकाशे पानीलाई चाहिँ सञ्चित गरेर हामीले त्योलाई धेरै साथीहरूले, धेरै यहाँका समाजका धेरै घरहरूले चाहिँ त्यो रिसाइकल वाटर त्यो जुन ऊ छ आकाशे पानीलाई चाहिँ सदुपयोग गर्ने जुन प्रविधि छ त्यसलाई चाहिँ प्रयोग गरेर राख्नु भएको छ भने सबैले सोच्नु पर्यो, मेरो घरमा पानी आउँदैन भनेर सोच्ने कि मेरो घरमा चाहिँ मैले कसरी पानी ल्याउने भनेर सोच्ने। यसरी सोच्दै गयो भने चाहिँ हामीले वातावरणीय कुराहरूलाई चाहिँ सही रूपमा बुझ्छौँ र सही कुराहरू हामीले अगाडि बढाउन सक्छौँ। अर्को कुरा किसानहरूको कुरा गरौँ। किसानहरूले वातावरणीय विनाशले गर्दा अथवा चाहिँ जलवायु परिवर्तन गर्दा अथवा ग्लोबल वार्मिङले गर्दा उहाँहरूले चाहिँ खडेरी भोग्नु पर्ला, अतिवृष्टि भोग्नु पर्ला, तर त्यसको इम्प्याक्ट उहाँहरूको जुन किसानी गर्ने जुन प्रडक्ट छ त्यसमा नै पर्ने हो। उदाहरणको लागि यसपालि चाहिँ किसानहरूले धान राम्रोसँग रोप्न पाएन भने त यहाँ हामीले पैसै भए पनि हामीले त धान के चामल त किनेर खान सक्दैनौँ नि, अनि भोकमरी कसलाई हुन्छ त भन्दा हामीलाई हुन्छ नि। भनेपछि किसान त सफरर भयो भयो, तर जो कन्ज्युमर छ, जो उपभोक्ता छ ऊ पनि सफरर हुन्छ। भनेपछि हामी किन वातावरणप्रति सचेत हुनुपर्छ भन्दाखेरि तपाईँको हरेक क्रियाकलाप, हरेक तपाईँले जीवन यापन गर्ने क्षेत्रमा चाहिँ त्यो वातावरणीय कुराहरू चाहिँ जोडिएकै हुन्छ।
अब एउटा हाम्रो बानी छ, आफ्नो घर आँगन एकदम सफा राख्ने, त्यसपछि छरछिमेकमा जे भयो भने पनि त्यो चाहिँ व्यवस्था गर्ने किसिमको स्वभाव। तर त्यो वातावरण आफ्नो घर मात्र सफा भएर आफ्नो परिवार सफा हुने, आफू स्वस्थ हुने होइन। त्यो कन्सेप्ट किन क्लियर हुन सकेन? एउटा चेतना भनौँ, चेतना छ र पनि त्यो व्यवहारिक हुन सकेन। आफ्नो घरको ढोका अगाडिको आँगन सफा भयो भने पुग्यो, त्यही हिँड्ने बाटो त्यही पर्छ भने पनि त्यसमा मान्छे सचेत हुँदैन। किन यति गैर जिम्मेवार भएको होला मान्छेहरू?
हेर्नुहोस्, मैले अघि पनि भने, हामीले जुन लेभलमा क्षणिक रूपमा चाहिँ हामीलाई फाइदा हुन्छ, क्षणिक रूपमा सजिलो हुन्छ भन्ने कुराहरू जुन सोच्छौँ नि, त्यो सोचाइ नै गलत भइसक्यो। मेबी हाम्रो यो समाजले हामीलाई चाहिँ हाम्रो जुन पारिवारिक पृष्ठभूमि अथवा चाहिँ हाम्रो नेपाली जुन परम्परा छ, एउटा विचार छ, त्यसले नै हामीलाई यसरी ब्रटअप गरेको होला। तर त्यो गऱ्यो भन्दैमा हामीले त्यही पछि लाग्नुपर्छ भन्ने छैन। अब त हामी त अलिक सचेत हुन्छौँ नि, सचेत हुनु पऱ्यो नि।
फरक छ कि छैन? परिवर्तन देखिएको छ कि छैन?
परिवर्तन देखिया छ तर नगण्य रूपमा। कुन रूपमा परिवर्तन देखिनु पर्ने भने मेरो दायित्व मेरो घरमा मात्र होइन, मेरो दायित्व चाहिँ म जुन जुन ठाउँमा हिँड्छु त्यो ठाउँमा पनि मेरो दायित्व छ भन्ने कुरा बुझेर पनि सजिलोको लागि मानिसहरू चाहिँ त्यो कुरालाई चाहिँ चट्टै बिर्सिन्छन्, एकचोटि सोध्छन् त्यसपछि बिर्सिन्छन्। उदाहरणको लागि के अरे सडकमा चाहिँ फोहोर गर्नु हुँदैन भन्दा कहिलेकाहीँ चाहिँ देख्छु म धेरै मान्छेले त्यहीँ प्लास्टिक फ्याँक्दै हुन्छ, त्यहीँ आफूले खाएको चिजहरूको चाहिँ जुन उब्रिया छ उब्रिया लुकेर लुकेर भयो भने फ्याँकिदिने, तर फ्याँक्ने होइन।
बरु अरूले देख्ला कि भन्ने तर फाल्ने।
त्यो एउटा हाम्रो के भन्ने मानसिकता भन्ने कि एउटा हाम्रो प्रवृत्ति भन्ने कि त्यो चाहिँ परिवर्तन हुनु जरुरी छ। भइसकेको छ, धेरै ठाउँमा परिवर्तन भएको छ, तर त्यतिले पुगेन, अझ धेरै ठाउँमा चाहिँ हामीले काम गर्नु जरुरी छ। तपाईँले स्वास्थ्यसँग जोडिएका कुराहरू भन्नुभयो, एउटा महिलाले चाहिँ चुलोमा बस्दाखेरि उसले धुवाँ खान्छ भनेपछि एउटा धुवाँ रहित चुलो बनाउनु पायो भने उसले धुवाँ खाँदैन नि। तपाईँको श्रीमती अथवा चाहिँ तपाईँको आमा अथवा चाहिँ जो चुलोमा बस्छ, भनौँ तपाईँको बुवाई भनौँ चुलोमा बस्नुहुन्छ भने पनि उहाँहरूको जीव हेल्थ चाहिँ उहाँको शरीर तन्दुरुस्त भयो भने न तपाईँले चाहिँ उहाँको प्रोडक्टिभिटी देखिन्छ। अब उहाँ नै रोगी हुनुभयो भने त उहाँले जुन किसिमले आय आर्जन गर्नुपर्ने उहाँले सक्नुहुन्न नि। भनेपछि यी कुराहरूमा चाहिँ अलिकति हामी चाहिँ सोचेर अगाडि बढ्नुपर्छ र वातावरणीय रूपमा चाहिँ हामी स्वस्थ हराभरा ठाउँमा चाहिँ बस्न पायो भने हामी आफू पनि स्वस्थ भइन्छ भन्ने कुरा चाहिँ सबैले बुझेका छन्, गर्नु चाहिँ पर्यो, बुझेर मात्र भएन।
हजुर।
हाम्रो चाहिँ बुझाइ चाहिँ सबैले बुझ्छु भन्नुहुन्छ, तर एक्जिक्युसन गर्नेमा चाहिँ धेरै कुराहरूमा चाहिँ हाम्रो प्रब्लम छ। किन नीति निर्माण तहदेखि नै हामीसम्म पनि हामीले जुन किसिमको प्रयोगहरू गर्छौँ, जुन किसिमको चाहिँ हामी एक्जिक्युसन गर्न खोज्छौँ, कार्यान्वयन गर्न खोज्छौँ, त्यो कुरामा चाहिँ हाम्रै समस्या छ।
अब अर्को कुरा, जस्तो जब लोड सेडिङ अत्यधिक समय हुन्छ त्यसपछि त्यो ऊर्जालाई कसरी सञ्चित गर्ने भन्ने उपायहरू घर घरमा अप्नाइन्छ। त्यसको एउटा रियाक्सनको कुरा कस्तो छ? जस्तो ब्याट्री भनौँ, इन्भर्टरमा एउटा ऊर्जा सञ्चित गर्ने माध्यम, ताकि लोड सेडिङको समयमा पनि ऊर्जाको प्रयोग गर्न पाइयोस्। त्यसको रियाक्सनहरू के छ? स्वास्थ्यको हिसाबले पनि अन्य हिसाबले पनि त्यसको प्रभावहरू के देखिएको छ?
म त्यति साह्रो विज्ञ त होइन यो विषयमा, तर सबभन्दा ठुलो समस्या हामीलाई त्यो जुन हामीले प्रयोग गरिसकेका ब्याट्रीहरू छ नि, त्यो ब्याट्रीहरू डिस्पोज कसरी गर्ने, त्यसबाट निस्किने जुन एसिडहरू छ त्यसलाई चाहिँ कसरी प्रपरली म्यानेज गरेर चाहिँ हामीले चाहिँ डिस्पोज गर्ने, त्यो ठुलो चुनौती छ हामीसँग।
हजुर।
र हामीले यो कुराहरू धेरै कुराहरू जानेकै छैनौँ। मैले भने मैले धेरै कुरा जानेको छैन। भनेपछि यो कुराहरूमा अवेर गर्नलाई हामी मिडियामा लागेकाहरूको ठुलो रोल छ र त्यस्तै गरेर विज्ञहरूले चाहिँ भनिदिनु पऱ्यो हामीलाई, यसमा चाहिँ यस्तो यस्तो समस्या हुन्छ, अब हामीले चाहिँ यसमा सचेत हुनुपर्छ भनेर विज्ञहरूले हामीलाई भनिदियो भने हामीले विज्ञहरूले भनेको कुरालाई चाहिँ ए सही हो भनेर चाहिँ हामी जनमानससम्म पुर्याउन सक्ने क्षमता हामीसँग छ नि। तर त्यही कुराहरू विज्ञबाट हामी कहाँसम्म नआउने, अनि हामीले पनि कति कुराहरू पाउने कति कुराहरू नपाउने, हामीले पनि यो वातावरणीय विषयलाई अथवा चाहिँ यो दिगो विकासका विषयलाई प्रायोरिटीमा राख्न नसक्ने मिडियामै पनि भनेपछि यी कुराहरू चाहिँ अलिकति हामीमै के नमिल्या कस्तो नमिल्या भन्ने कुरा नि मैले सोचौँला, म चाहिँ इन्भाइरोमेन्ट जर्नलिजम गर्छु, म चाहिँ यसमा प्रोएक्टिभ छु भन्छु होइन। मैले यसो कहिलेकाहीँ चाहिँ रिसर्च पनि गर्छु, मिडिया स्क्यान गर्छु। स्क्यान गर्दाखेरि कुनै पनि लेभलमा यो यस्तो खालको पोजिटिभ न्युज, यस्तो खालको सेन्सिटाइज हुने न्युज चाहिँ टप स्टोरीमा कहिले आउँदैन हाम्रै मिडियामा, भनेपछि ओझेलमा परेर हुन्छ।
त्यस्तै विषयहरू ओझेलमा पर्ने भयो।
जस्तै गरेर अस्ति एउटा चाहिँ के कुरा आयो भने काठमाडौँ चाहिँ सबभन्दा प्रदूषित सहर हो भने त्यसको के हो त डाटा खोइ, किन प्रदूषित भयो कि त्यो किन भनिया छ, कसले हावा तालमा भन्यो, अनि त्यो चाहिँ सबभन्दा ठुलो प्रदूषित सहर हो त काठमाडौँ। कसैले केही रिसर्चै गरेको छैन, कसैले के भनेको छैन, कुनै पनि एउटा बेसलेस कुराहरू चाहिँ हावामा फैलाएर नेगेटिभ कुरा चाहिँ सेन्सिटाइज गर्छन्। तर हामी कहाँ गरेका पोजिटिभ जुन एउटा प्रयासहरू छ त्यसलाई चाहिँ ओझेलमा पारिन्छ।
त्यस्तो पछिल्लो समय भएको यो चाहिँ वास्तवमै पोजिटिभ काम भएको हो भन्ने केही छ?
पोजिटिभ कामहरू धेरै भएको छ नि, जस्तै अहिले ऊर्जाको कुराहरू गर्दाखेरि नीतिगत रूपमै पनि अहिले घर बनाउनेहरूले चाहिँ सोलर प्यानलहरू राख्नु जरुरी छ। त्यसले गर्दा हाम्रो सोलर प्यानल राख्न साथमै हाम्रो ऊर्जामा त जुन एउटा के भन्छ यो दिगोपनको जुन एउटा ऊर्जा छ, सस्टेनेबल इनर्जी, त्यो सस्टेनेबल इनर्जीको एउटा बिचको फेज हामीसँग जुन बेलासम्म इलेक्ट्रिसिटी पूर्ण रूपमा आउँदैन त्यो फेजसम्मलाई त त्यसले त फ्याँक्यो नि। भनेपछि हामीले त प्राकृतिक जुन स्रोतहरू छ, दाउरा होइन, त्यस्ता कुराहरू अथवा चाहिँ बाहिरबाट इम्पोर्ट गर्ने खालका पेट्रोल ग्यासहरू त्यो त कम कन्ज्युम हुन्छ नि। भनेपछि यी कुराहरूले त केही न केही रूपमा वातावरणीय क्षेत्रमा पनि यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पारेर हुन्छ भने अर्को कुरा हाम्रो देशको प्राकृतिक स्रोतलाई पनि यसले प्रिजर्भ गर्न मद्दत गर्छ। त्यस्तै गरेर आर्थिक रूपमा पनि हामीले इम्पोर्ट गर्नुपर्ने जुन ऊ छ के अरे ऊर्जा छ, त्यो ऊर्जालाई पनि त्यसले कम गर्छ। भनेपछि एउटा पोजिटिभ चेन्जहरू भइरहेछ, पोजिटिभ साइनहरू धेरै प्रयासहरू भएको छ, गभर्मेन्टको तर्फबाट पनि इनिसिएसनहरू भएको छ, धेरै ग्रासरुटमा कम्युनिटी लेभलमा पनि इनिसिएसनहरू धेरै भएको छ, त्यसको चेन्जेसहरू धेरै अगाडि बढेको छ।
हजुर।
त्यही हो तपाईँले भने जस्तै नेपाल निर्माण गर्ने सन्दर्भमा यो इस्यु चाहिँ मेजर इस्यु हो भने
यहाँनिर ठ्याक्कै बहस गरिरहँदा विषय कुन विषयलाई चाहिँ सशक्त रूपमा जोड्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? किन वातावरण त सानो रूप होइन, किनभने जहाँ जे संरचना छ, जहाँ जो बाँचेका छन् सबै त्यही वातावरणभित्र नै केन्द्रित छन् होइन। त्यस कारणले गर्दाखेरि मेन बहसको विषय चाहिँ के बन्नुपर्छ जस्तो लाग्छ यहाँले दिने सल्लाह चाहिँ?
अबको नेपाल निर्माणमा चाहिँ म पहिलो कुरा के भन्छु भने हामीले ग्रिन रिकभरी हुनु पर्यो, रिकन्स्ट्रक्सनमा हरित के अरे पुनर्स्थापन गर्नु पर्यो। हरित के अरे अहिलेको नवनिर्माणमा चाहिँ हरित वेमा चाहिँ आफूलाई चाहिँ अगाडि बढाउनु पर्यो होइन। भनेपछि ग्रिन रिकभरीतिर हामी अगाडि बढ्नु पर्यो। त्यो ग्रिन रिकभरीमा कसरी जाने के जाने भन्ने कुराहरूमा चाहिँ धेरै मोडालिटीहरू छ, त्यसलाई चाहिँ गाउँघरसम्म पनि हामीले पुर्याउन सक्छौँ। एउटा गाउँको म उदाहरण दिन्छु, हामीले भनेर नभनेर पनि उहाँहरूले त्यो काम गरिसक्नु भएको छ। एउटा धादिङको एउटा गाउँ छ के अरे, त्यो गाउँमा चाहिँ 14वटा घर चाहिँ पालै पालो मिलेर उहाँहरूले चाहिँ घर बनाउनु भयो र एकजनाको घर बनाउँदा उहाँहरूले 70,000 खर्च गर्नुभयो र पुराना करिब करिब 60-70% पुरानै उहाँको जुन त्यो भत्केको घरको भग्नावशेष छ त्यसबाट पुरानै कुराहरू निकालेर घर बनाउनु भएको, घर राम्रो भएको छ, भूकम्प प्रतिरोधी पनि बनाउनु भएको छ उहाँहरूले। भनेपछि यी कुराहरू गाउँघरकै समुदायबाट पनि इनिसिएसनहरू भएको छ, तर उहाँहरूलाई ढङ्गले गर्नु पर्यो भनेर हामीले खालि उहाँहरूलाई यसरी गर्नुहोस् भनेर सिकाउने एउटा माध्यम मात्रै हामीले पायौँ भने पनि आफ्नो दिमाग, तर अलिअलि उहाँहरूले सुन्नु भएको छ, कम्युनिकेसन र मिडियाबाट उहाँहरूले सुन्नु भएको छ।
उहाँहरूले बुझेर होइन, जस आफ्नो दिमाग र बुद्धि विवेकले जस्तो भ्याउँछ त्यो हिसाबले।
सबैसँग आजकल त मोबाइल फोन छ, मोबाइलबाट कता बाहिर बसेका मान्छेहरूले पनि घर बनाउनुला, ए यसरी बनाउनुहोस् न भनेर सल्लाह दिने मान्छेहरू भेट्नुहुन्छ उहाँहरूले। भनेपछि यी कुराहरूले चाहिँ हामीलाई साथ दिइरहेछ।
हजुर हजुर
अनि यो लेभलमा हामीले काम गरेर अगाडि बढ्यौँ भने एउटा नमुना देशको रूपमा चाहिँ हामीले आफ्नो देशलाई अगाडि बढाउन सक्छौँ। जस्तै अर्को कुरा म गर्छु, जुन प्राकृतिक स्रोतको दोहन भइरहेछ नि, त्यो दोहन गर्नलाई EIA जस्ता जुन एउटा प्रोसेसहरू छ त्यो गर्नुपर्छ। एउटा क्षणिक आवेशमा आएर त्यो गर्नु हुँदैन भनेर जुन खालका निर्णयहरू हुन्छ त्यो निर्णयहरूको चाहिँ म चाहिँ सख्त विरोधी छु।
हजुर
किनभने यसले चाहिँ दिगो रूपमा विकासलाई चाहिँ अगाडि बढाउँदैन, यसले त झन् हामीलाई त डिजास्टरतिरै निम्त्याउँछ।
हजुर, यो एकदम गहन विषय थियो र नेपाल निर्माणको हाम्रो यो न्यू बिगिनिङ टाइटलभित्र हामीले यसलाई पारेका थियौँ र तपाईँले जुन किसिमको सल्लाह सुझाव र विषयवस्तुहरू दिनुभएको छ त्यो छलफलमा पनि हामी केन्द्रित गर्नेछौँ। यहाँले जुन समय र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण हिमालय टेलिभिजनका दर्शक र हिमालय टेलिभिजन परिवारलाई मेरो हृदयदेखि नै धन्यवाद। मैले आफ्नो कुराहरू यसरी भन्न पाएँ। सुषमाजीलाई विशेष धन्यवाद र नेपाल निर्माण 2073 न्यू बिगिनिङ भन्ने जुन कार्यक्रम छ त्यसको सफलताको कामना गर्दछु।
हजुर, फेरि पनि धन्यवाद। हस् दर्शकवृन्द, नेपाल निर्माण 2073 अ न्यू बिगिनिङ यो कार्यक्रम सोल्टी होटलमा यही असार 10 र 11 गते हुन गइरहेको छ, जस अन्तर्गत हामीले इन्भाइरोमेन्ट एउटा विषय बनाएर, टाइटल बनाएर यसमा पनि प्यानल डिस्कसन गर्न लागिरहेका छौँ र त्यो डिस्कसनमा कस्ता विषयहरूलाई महत्त्वका साथ हामी जोड्न सक्छौँ भन्ने कुराकानीमा आज हामी जुटेका थियौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Jagadamba Steel presents CNI Nepal Nirman 2073, A New Beginning. 9 panels, floor discussion, international speakers. 24th and 25th June 2016, Soaltee Crowne Plaza. Title sponsor in association with